पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्। पवित्र आत्माको आवाजलाई सुन्नुहोस्। एकछिन ध्यानमग्न हुनुहोस्, शान्त स्वभावमा बस्नुहोस्, आँखालाई बन्द गर्नुहोस्, हृदयलाई परमप्रभुतिर लगाउनुहोस् अनि भन्नुहोस्, परमप्रभु आज तपाईँ मसँग के बोल्न चाहनुहुन्छ? बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र तपाईँ र मेरो साथमा रहिकन हामीलाई आशिष गर्नुहुने महान परमेश्वरलाई हामी धन्यवादको ताली र प्रशंसाका शब्दहरूले उचाल्नेछौँ। किनभने परमेश्वरको वचनले भन्छ, जहाँ परमप्रभुको उपस्थिति हुन्छ त्यहाँ सबै कुराहरूमा समृद्धि आउँछ। जहाँ परमेश्वरले आफ्नो हातलाई राख्नुहुन्छ ती मानिसहरू आशिषित हुन्छन् अनि हामी चाहिँ ती मानिसहरू हौँ। मेरो प्रिय मित्र, तपाईको जीवनमा परमेश्वरको हात छ, तपाईको जीवनमा परमेश्वरको शान्ति छ, तपाईको जीवनमा परमेश्वरको छुटकारा छ। यो कुरा परमेश्वरको वचनले तपाईँ र मलाई बताउनु भएको छ। अनि आजको दिन यस बेथेल टिभीमा जोडिनुहुने सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। एक लाइक, एक कमेन्ट अनि एक सेयर पनि गरिदिनु होला, ताकि जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र तपाईँद्वारा पनि एउटा महान र शक्तिशाली सुसमाचार मानिसहरूको बीचमा प्रचार गरिनेछ, जसले धेरै मानिसको जीवनमा सुधार अनि छुटकारा ल्याउनेछ। साथै तपाईँ जब सब्सक्राइब गर्नुहुन्छ, यसले हाम्रो आगामी आउने भिडियोहरूमा तपाईँ नजिक रहन सक्नुहुनेछ र तपाईँहरूसँग बसिकन फेरि पनि यो सेवामा हामी अगाडि बढ्नेछौँ। अनि आजको दिनमा चाहिँ हामी कसरी हाम्रो प्रार्थनालाई प्रभावशाली र शक्तिशाली बनाउन सकिन्छ भन्ने विषयलाई बाइबल धर्मशास्त्रबाट हामी हेर्नेछौँ। बाइबलले हामीलाई बताउँदै गरेका केही मुख्य बुँदाहरूलाई लिनेछौँ, जसले परमेश्वरको वचनलाई अध्ययन गरिकन परमेश्वरको सँगको सम्बन्धमा रहिकन हाम्रो प्रार्थनालाई कसरी हामी प्रभावशाली बनाउन सक्छौँ, कसरी हाम्रो प्रार्थना शक्तिशाली बनाउन सकिन्छ भन्ने विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, प्रार्थना भनेको एउटा यस्तो शक्ति हो जसले सबै सम्बन्धहरूलाई, सबै परिस्थितिहरूलाई, सबै दुर्बलताहरूलाई, सबै बिमारीहरूलाई, सबै खाँचो र अप्ठ्यारो परिस्थितिहरूलाई परमेश्वरले मिलाइदिनुहुन्छ। परमप्रभुको वचनले हामीलाई यही नै बताउँदछ। अनि आजको दिनमा चाहिँ हामी हेर्नेछौँ परमेश्वरसँगको सम्बन्धमा हामी जब बलियो भएर जान्छौँ अनि त्यो चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण हतियार हो अथवा महत्त्वपूर्ण शक्ति हो। जब धेरै मानिसहरूले प्रार्थना गर्छन् र त्यसमा शक्ति हुँदैन अनि उनीहरूको प्रार्थनाको सुनाइ हुँदैन, उनीहरू त्यत्तिकै निराश भएर जान्छन्। तर यदि तपाईँ र म प्रार्थना गर्छौँ भने यो शक्तिशाली प्रार्थना बन्नेछ। म विश्वास गर्छु धेरैजना जो बेथेल टिभीमा जोडिनु भएको छ उहाँले धेरै आशिष पाउनु भएको छ। उहाँको प्रार्थनाको जीवन, तपाईँहरूको व्यक्तिगत जीवन, तपाईँको आत्मिक जीवन प्रभुले उठाउँदै लानु भएको छ र तपाईँ परमेश्वरको महिमामा अगाडि बढ्दै हुनुहुन्छ। अनि आजको यस वचनले तपाईँलाई झनै धेरै प्रभुसँग जोड्नेछ र तपाईँको प्रार्थनालाई चाहिँ प्रभावशाली अनि शक्तिशाली बनाउनेछ। अनि प्रार्थनालाई शक्तिशाली बनाउने पहिलो माध्यम चाहिँ विश्वासको साथ प्रार्थना गर्नु हो। जब हामी प्रार्थना गर्न बस्छौँ, धेरैपल्ट तपाईँ र मेरो जीवनमा हुने एउटा समस्या भनेको चाहिँ शङ्का आउँछ है। हामी प्रार्थना गर्दै गर्दा हामी शङ्का गर्न सुरु गर्छौँ अनि शङ्कासहितको प्रार्थनाले जीवनमा कहिले पनि परिवर्तन ल्याउँदैन। तर आजको दिन मत्तीको पुस्तक 21 अध्यायको 22 पदले भने जस्तै गरी विश्वास गरेर प्रार्थनामा जे माग्छौ तिमीहरूले पाउनेछौ भनेको कुरालाई हामी घोषणा गर्नेछौँ। जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ, यति विघ्न गरिकन विश्वासमा बस्नुहोस्, यति विघ्न गरिकन परमेश्वरमा भरोसा गर्नुहोस्, तपाईँले एकै पनि मनमा तपाईँले शङ्कालाई ल्याउने मौका नदिनुहोस्। त्यसलाई भन्नुहोस्, त मेरो जीवनमा आउन पाउँदैनस्, तैँले मेरो जीवनमा काम गर्न पाउँदैनस्। अनि यो भन्दै गर्दा अब त्यसै मेरो त जहिले पनि प्रार्थनामा शङ्का आउँछ, प्रार्थना गर्दै गर्दा शङ्काले घेरि त हाल्छ, हुन्छ र भने जस्तो लाग्छ। अनि मेरो प्रिय मित्र, त्यो घडी तपाईँले हुन्छ भनेर घोषणा नगर्नुहोस्। अनि तपाईँले त्यो घडी भन्नुहोस्, शैतान तैँले ल्याएको बाधालाई म रद्द गर्छु। जब तपाईँलाई शङ्का आउँछ, प्रार्थना गर्दै गर्दा मेरो प्रार्थनाको सुनाइ हुन्छ र भन्ने एउटा जब तपाईँलाई प्रश्न आउँछ, त्यो घडी तपाईँले भन्नुहोस्, शैतान त मेरो जीवनबाट हटिजा, यो शङ्का त मेरो जीवनबाट हटिजा, किनभने मेरो परमेश्वरले मलाई दिनुहुन्छ। तपाईँ यसरी घोषणा गर्न सुरु गर्नुहोस्, यसले जीवनमा परिवर्तन ल्याउँदछ। जब हामी प्रार्थना गर्छौँ, हामीले पूर्ण विश्वास गर्नुपर्छ कि परमेश्वरले सुन्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ। जब तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउने, शक्तिशाली बनाउने हो भनेदेखि पूर्ण भरोसामा खडा हुनुहोस्। यसले तपाईँको जीवनलाई पूर्ण रूपमा बदल्छ र तपाईँलाई आशिष पनि तुल्याउँदछ। हामीले देख्छौँ नि, संसारमा धेरैजना यस्ता व्यक्तिहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, जसको प्रार्थना यति धेरै प्रभावशाली र शक्तिशाली हुनुहुन्छ कि उहाँले प्रार्थना गर्दै गर्दा सबै कुरामा छुटकारा आउँछ। रोगीहरूले छुटकारा पाउँछ, दुःख बिमारमा परेका मानिसहरूले चङ्गाई पाउँछन्, उनीहरूले शान्ति पाउँछन्। धेरैवटा अभावमा भएका मानिसहरूको जीवनमा प्रशस्तताहरू ल्याउँछ। के कारण? उहाँहरूले प्रार्थना गर्दै गर्दा उहाँहरू विश्वास साथ प्रार्थना गर्नुहुन्छ। अनि आजको दिन म तपाईँलाई यही नै अनुरोध गर्दछु, शङ्का नगर्नुहोस्, किनभने शङ्का गर्ने मानिसको प्रार्थना निष्फल हुन्छ। त्यसले कहिले पनि उद्धार र छुटकारा ल्याउन सक्दैन। जसलाई तपाईँले याकुबको पुस्तक 1 अध्याय जसको 6 र 7 मा गएर पढ्नुभयो भने शङ्कासहित गरिएको प्रार्थनाले कहिले पनि उत्तर ल्याउँदैन, कहिले पनि आशिषलाई ल्याउँदैन। त्यसकारण पहिलो प्रार्थनालाई शक्तिशाली बनाउने पहिलो तरिका चाहिँ विश्वासको साथ प्रार्थना गर्नु, विश्वासमा अगाडि बढ्नुहोस्। फेरि यसको अर्थ अब मलाई त शङ्का आइरहन्छ भने आउँछ, तपाईँलाई नै आउँछ, मलाई पनि आउँछ, संसारमा सबैलाई आउँछ। तर विश्वास साथ प्रार्थना गर्ने मान्छेले चाहिँ अब यो मेरो प्रार्थना सुनाइ हुँदैन होला भनेर उसले घोषणा गर्दैन। तर उसले घोषणा के गर्छ? मेरो प्रार्थनाको सुनाइ हुन्छ। शङ्का ल्याए पनि शैतानलाई तपाईँले डाँटिकन भन्नुपर्छ, मेरो प्रार्थनाको सुनाइ हुन्छ, पवित्र आत्माले मलाई सबै कुरामा अगुवाई गर्नुहुन्छ। दोस्रो कुरा, पवित्र आत्माको मार्गदर्शनमा प्रार्थना गर्न सुरु गर्नु। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, पवित्र आत्माको मार्गदर्शन, पवित्र आत्माको अगुवाई खोज्नुहोस्। पवित्र आत्मा तपाईँ मलाई कसरी अगुवाई गर्न चाहनुहुन्छ, तपाईँको इच्छा के हो, तपाईँको योजना के हो, मलाई जान्न दिनुहोस्। अनि मेरो इच्छामा होइन प्रभु, तर तपाईँको इच्छामा यो प्रार्थनालाई सुरु पुरा गर्नुहोस् अथवा सुरु गर्नुहोस् भनिकन तपाईँले प्रार्थना गर्न थाल्नुभयो भने यसले पनि तपाईँको जीवनमा नयाँ शान्ति, नयाँ छुटकारा र नयाँ चङ्गाई, नयाँ भलोपनलाई ल्याउँदछ, म विश्वास गर्दछु। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन जब तपाईँ प्रार्थनाको निम्ति अगाडि बढ्दै हुनुहुन्छ भने पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्। पवित्र आत्माको आवाजलाई सुन्नुहोस्, एकछिन ध्यानमग्न हुनुहोस्, शान्त स्वभावमा बस्नुहोस्, आँखालाई बन्द गर्नुहोस्, हृदयलाई परमप्रभुतिर लगाउनुहोस् अनि भन्नुहोस्, परमप्रभु आज तपाईँ मसँग के बोल्न चाहनुहुन्छ, मलाई कसरी प्रार्थना गर्नुपर्ने मलाई अगुवाई गर्नुहोस्। किन त भन्दा रोमीको पुस्तक 8 अध्यायको 26 ले भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केराहरूमा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ भनेर लेखेको छ। यस्तो कति मिठो र आशिषमय कुरा छ। शब्दले व्यक्त गर्न नसक्ने, मुखले फुटाउन नसक्ने, या हामीले सोच्न नसक्ने कुरा पवित्र आत्माले सुस्केराहरूद्वारा हामीसँग बोल्नुहुन्छ, तपाईँलाई अगुवाई गर्नुहुन्छ, मलाई अगुवाई गर्नुहुन्छ। त्यसकारण हाम्रो प्रार्थनालाई शक्तिशाली बनाउनको निम्ति माध्यम, एउटा शक्तिशाली माध्यम चाहिँ पवित्र आत्मालाई काम गर्ने मौका दिनुहोस्, उहाँलाई सोध्नुहोस्, उहाँले भने जस्तै गरी जिउन थाल्दै गर्दा यसले जीवनमा परिवर्तन अथवा विजय पनि ल्याउँछ। हामीले यो कुरालाई देख्न थाहा पाउन सक्दछौँ। कहिलेकाहीँ हामीले प्रार्थनामा गर्ने भनेर थाहा पाउँछौँ, तर प्रार्थना गर्दै गर्दा के को लागि गर्ने, कसरी गर्ने हामी बिर्सी पठाउँछौँ। त्यसले पनि तपाईँ र मेरो जीवनमा प्रार्थनालाई प्रभावशाली बनाउन सक्दैन। त्यसकारण तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति पवित्र आत्मालाई काम गर्ने मौका दिनुहोस्। जसरी पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ, तपाईँको कमजोर प्रार्थना पनि शक्तिशाली भएर जान्छ, तपाईँलाई आउँदै नआउने प्रार्थना पनि प्रभावशाली भएर जान्छ, तपाईँलाई कहिले थाहा नभएका शब्दहरू तपाईँको ओठबाट निस्किन थाल्छ र परमप्रभुको प्रशंसा हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्मालाई काम गर्ने मौका दिनुहोस्। अब कसरी गर्न दिने, म काम गर्ने मौका दिने त भन्दा आफ्नो जीवनलाई पवित्र आत्मा, आफ्नो जीवनमा पवित्र आत्मालाई स्वागत गर्नुहोस्। पवित्र आत्मा तपाईँ ममा आउनुहोस्, ममा बास गर्नुहोस्, मलाई शुद्ध गर्नुहोस्, मलाई पवित्र तुल्याउनुहोस् र मद्वारा आफ्नो महिमा लिनुहोस्। यसरी तपाईँले पवित्र आत्मालाई आफ्नो जीवनमा स्वागत गर्नुहोस्। दोस्रो कुरा, प्रार्थनाको सुरुवातमा पवित्र आत्माको मार्गदर्शनको निम्ति प्रार्थनामा तपाईँले माग्न थाल्नुहोस्। आज मैले मेरो जीवनको निम्ति, मेरो योजनाको निम्ति, हरेक परिस्थितिको निम्ति पवित्र आत्मा तपाईँको चाहिँ इच्छा र योजना के हो सो मलाई जान्न दिनुहोस् भनिकन तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। र तेस्रो कुरा, परमेश्वरको वचन अनुसार प्रार्थना गर्न थाल्नुहोस्। त्यसले पनि तपाईँलाई पवित्र आत्माको मार्गदर्शनमा अगाडि बढ्नको लागि तपाईँलाई सहायता पुर्याउँदछ। त्यसकारण मेरो प्रिय मित्र, हामीले थाहा पायौँ कि जब हामी प्रार्थना गर्न बस्छौँ, पहिलो कुरा हामीले जान्नुपर्ने विश्वास साथ प्रार्थना गर्नु पर्यो। दोस्रो कुरा हामीले पवित्र आत्मामा प्रार्थना गर्नु पर्यो भने तेस्रो कुरा चाहिँ हृदयदेखिबाट नै हामीले भित्री हृदयदेखिबाट हामीले अन्तस्करणबाट परमप्रभुसँग प्रार्थना गर्नु पर्यो। किनभने परमेश्वरले भन्नुभएको छ, उहाँ हाम्रो ओठे भक्तिलाई, हाम्रो व्यवहारिक जीवनलाई, देखावटी जीवन सबै कुरा जान्नुहुन्छ। त्यसकारण यशायाह 29:13 प्रभु यसरी भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू मुखले देखाउने मेरो मात्रै नजिक आउँछन्, आफ्नो ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसले सिकाएका विधिहरू हुन् भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ हामीले बोल्दै गरेको, हामीले सुन्दै गरेको, हामीले देखाउँदै गरेको कुरा सबै कुरा परमेश्वरलाई थाहा छ। तपाईँले भित्रबाट बोल्नुभयो, तपाईँले ओठबाट बोल्नुभयो, सबै कुरा परमेश्वर जान्नुहुन्छ। त्यसकारण हाम्रो प्रार्थना कतिपल्ट सुनाइ नहुनुको कारण चाहिँ के त भन्दा यसले मलाई ओठे भक्ति मात्रै गर्दैछ, यसको हृदयमा यस्तो कुरा छैन, हृदयले कुरा जनाउँदैन भने जब परमेश्वरलाई लाग्छ भने त्यसले कहिले पनि छुटकारा ल्याउँदैन, त्यसले त्यो प्रार्थनाको सुनाइ कहिले पनि आउँदैन। त्यसकारण पश्चातापमा जिउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई हृदयबाट प्रार्थना गर्न सिकाउनुहोस्। जब तपाईँ हृदयदेखिबाट प्रार्थना गर्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा विजय ल्याउनुहुन्छ। कसरी गर्ने त भन्दा साँचो हृदयले प्रार्थना गर्नुहोस्, देखावटीपनमा होइन है त।
हामीले याद गर्नुपर्ने कुरा चाहिँ अब हामी साँच्चै रूपमा, हामी साँचो रूपमा हामी प्रार्थना गर्न सुरु गर्नु पर्यो। लामो गर्नु पर्दैन, जस्तो तपाईँलाई आउँछ आफूलाई आफ्नो भित्र अन्तस्करणबाट आउने शब्दहरू तपाईँले प्रभुमा व्यक्त गर्न थाल्नुहोस्, त्यसले जीवनलाई परिवर्तन गर्छ। अनि परमेश्वरसँग खुलेर प्रार्थना गर्नुहोस्। यसलाई चाहिँ तपाईँले झिझो मान्नु पर्दैन, शब्दहरू मिलाइरहनु पर्दैन, खुलेर आफ्नो बाबासँग कुरा गरे जस्तै गरी खुलेर प्रार्थना गर्न सुरु गर्नुहोस्। त्यसले पनि तपाईँको जीवनमा तपाईँको प्रार्थनालाई शक्तिशाली र प्रभावशाली बनाउन सक्दछ। अनि चौथो कुरा चाहिँ तपाईँले चाहिँ मैले जान्नुपर्ने कुरा चाहिँ नियमित रूपमा प्रार्थना गर्न सुरु गर्नुहोस्। आज गर्यो भोलि छोड्ने, भोलि गर्यो पर्सि छोड्ने होइन, तर नियमित रूपमा हरेक दिन, हरेक दिउँसो, हरेक साँझमा तपाईँले प्रभुसँग प्रार्थना गरेर समय बिताउनुहोस्। यसले तपाईँ र मेरो जीवनलाई परिवर्तन ल्याउँछ। मेरो प्रिय मित्र, हामी कतिपल्ट हामीलाई थाहा छ हामी प्रार्थना गर्दैनौँ, हामी झिझो मान्छौँ, प्रभुको उपस्थितिमा जाँदैनौँ, त हामी यति धेरै आशिष छौँ भनेदेखि यदि हामी नियमित रूपमा दैनिकी परमेश्वरसँग त्यसरी जान्छौँ भने हामी कति धेरै आशिष हुन्छौँ होला। हाम्रो खाँचो, हाम्रो दुर्बलता, हाम्रो बिमारीबाट हामी कति छिटो चङ्गाइ पाउँछौँ होला। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको प्रार्थनालाई शक्तिशाली बनाउनको निम्ति नियमित प्रार्थना गर्न थाल्नुहोस्। हामीले भन्छौँ नि, एउटा ढुङ्गामा पनि तपाईँले दैनिकी रूपमा गएर घोटिरहनु भयो भने डोरीले पनि ढुङ्गाको काट्छ है। हामीले देख्छौँ नि गाउँघरमा एउटा इनारमा चाहिँ त्यो पानी तान्दै गरेको त्यो एउटा सानो कमलो डोरीले इनारको ढुङ्गालाई त्यो दैनिकी तानेको ताने तानेको ताने गरेको कारण त्यो ढुङ्गामा डोबै बसेको हुन्छ। अब भन्दै गर्दा डोरीले ढुङ्गा काट्छ भन्दा त असम्भव जस्तै लाग्छ, तर तपाईँले त्यो एक दिन होइन वर्षौँ वर्षौँ तपाईँले जब त्यसलाई गर्दै जानुहुन्छ ढुङ्गामा डोरीको डोब बन्न थाल्छ। त्यो साधारण पानीले ढुङ्गालाई प्वाल पारिदिन्छ, किन भन्दा त्यो निरन्तरताको कारण। त्यसकारण पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदले पनि भन्छ नि त, निरन्तर प्रार्थना गरिरहनु। तपाईँले चाहिँ दैनिक रूपमा निरन्तर प्रार्थना गरिरहनु पर्यो। यसले पनि तपाईँ र मेरो जीवनलाई एकदमै प्रभावशाली र शक्तिशाली बनाउँछ। बिहान उठ्ने, प्रार्थना गर्ने, दिउँसोको समयमा प्रार्थना गर्ने, अनि साँझको समयमा प्रार्थना गर्ने र सुत्ने समयमा तपाईँले प्रार्थना गर्दै गर्दा यसले तपाईँसँग तपाईँको र प्रभुको सम्बन्धलाई झनै नजिक बनाउँछ र तपाईँको प्रार्थना चाहिँ पनि प्रभावशाली बन्दछ। पाँचौँ कुरा, परमेश्वरको इच्छा अनुसार तपाईँ र मैले प्रार्थना गर्न सुरु गर्नु पर्यो। जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ, तपाईँको इच्छा होइन, मेरो इच्छा होइन, परमेश्वरको इच्छा के हो सो अनुसार तपाईँले प्रार्थना गर्नु पर्यो। किनभने हामीलाई थाहा छ हाम्रो इच्छा धेरैपल्ट दुर्बल हुन्छ, हाम्रो इच्छा धेरैपल्ट परमेश्वरको वचनको विपरीत हुन्छ, अनि यस्तो प्रार्थनाको सुनाइ हुँदैन, यो प्रार्थना प्रभावशाली र शक्तिशाली हुँदैन। त्यसकारण परमेश्वरको इच्छा के हो त्यो जान्नु पर्यो, अनि त्यस इच्छा अनुसार जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यसले विजय ल्याउँछ। किनभने बाइबलमा पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 गएर हेर्नु भने यसरी लेखेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम अथवा परमेश्वरको इच्छा बमोजिम जे मागे तापनि उहाँले सुन्नुहुन्छ भनेर लेखेको छ। भनेको मतलब हामीले आजसम्म प्रार्थना सुनाइ भएको छैन, हाम्रो प्रार्थना शक्तिशाली भएको छैन भनेदेखि हामीले यो भन्न सक्छौँ कि हाम्रो इच्छा, हाम्रो प्रार्थना चाहिँ परमेश्वरको इच्छासम्म छैन, परमेश्वरको चाहे जस्तै, परमेश्वरले खोजे जस्तै हामीले प्रार्थना गरेका छैनौँ, त्यसकारण उहाँले सुन्नुभएको छैन। त्यसकारण अब कसरी अभ्यास गर्ने त भन्दा पहिलो कुरा तपाईँले परमेश्वरको योजनालाई बुझ्नु पर्यो, परमेश्वरको वचनलाई, परमेश्वरको प्रतिज्ञालाई बुझ्नु पर्यो। जब तपाईँ परमेश्वरको इच्छा र परमेश्वरको योजनालाई बुझ्नुहुन्छ, तपाईँ उहाँले चाहे जस्तै प्रार्थना गर्न सक्नुहुन्छ। जब तपाईँ उहाँले चाहेको जस्तो प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थना शक्तिशाली बन्छ। त्यसले धेरैवटा कुरामा स्वतन्त्रता र छुटकारालाई ल्याउँदछ। अन्तमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ पश्चाताप सहितको प्रार्थना तपाईँले सुरु गर्नु पर्यो। हामी जब प्रार्थना गर्न थाल्छौँ, प्रार्थनामा चाहिँ पश्चाताप महत्त्वपूर्ण कुरा छ। किनभने हाम्रो दैनिक जीवन हामी पाप गर्छौँ, दैनिक रूपमा हामी परमेश्वरको विरुद्ध जान्छौँ, परमेश्वरका इच्छा र योजनाभन्दा हामी बाहिर जिरहेका हुन्छौँ भनेदेखि जब तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ, तपाईँले जान्नुपर्ने, मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हाम्रो प्रार्थनामा चाहिँ पश्चाताप महत्त्वपूर्ण छ। पश्चाताप गर्नु पर्यो। पश्चातापले सबै कुरा नयाँ तुल्याउँछ। यशैयाको पुस्तक 59:2 भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरदेखि अलग गरेका छन्, तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भनेर लेखेको छ। भन्नुको अर्थ पापले परमेश्वर र हाम्रो बीचमा छेक्ने काम गर्दछ, दीवारको काम गर्दछ, रोक्ने काम गर्दो रहेछ। अनि जब प्रार्थना रोकिन्छ त उत्तर आउँदै आउँदैन। जब प्रार्थना रोकिन्छ त हाम्रो प्रार्थना शक्तिशाली हुँदै हुँदैन। त्यसकारण पापलाई पश्चाताप गरिकन प्रभुको राज्यमा जानु एकदमै मुख्य र आशिषमय कुरो हुन जान्छ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँको प्रार्थनालाई, तपाईँको के जीवनीलाई, तपाईँको दैनिकीलाई परमेश्वरसँग जोड्दै जानको निम्ति पहिलो कुरा तपाईँले पश्चातापलाई आफ्नो जीवनमा ल्याउनुहोस्। जब तपाईँ पश्चाताप गर्नुहुन्छ त्यसले तपाईँ र मेरो जीवनमा साँच्चै नै फरक पार्दछ। अनि जब तपाईँ पश्चातापसहित प्रार्थना गर्नुहुन्छ त्यसपछि अन्तमा तपाईँले अरूहरूको लागि प्रार्थनालाई महत्त्वपूर्ण दिनुहोस्। आफ्नो लागि भन्दा पनि विशेष गरी अरू मानिसहरूको लागि आशिषको प्रार्थनाहरू बोल्न थाल्नुहोस्। उहाँहरूको जीवनमा अनुग्रह, उहाँहरूको जीवनमा कृपा, उहाँहरूको जीवनमा भलाइ, उहाँहरूको जीवनमा चङ्गाई, उहाँहरूको जीवनमा छुटकारालाई बोल्न थाल्नुहोस्। जब तपाईँ यसरी अरूको निम्ति आशिषको प्रार्थना गर्न थाल्नुहुन्छ, बाइबल धर्मशास्त्रले भन्छ तपाईँको निम्ति आशिष बोलिनेछ। किनभने हामी जे रोप्छौँ त्यही सहीको कटनी हुन्छ, हामीलाई थाहा छ। त्यसकारण जब तपाईँ अरू मानिसको जीवनमा आशिष रोप्न थाल्नुहुन्छ तपाईँको जीवनमा श्राप कहिले रोपिँदैन, तपाईँको जीवनमा श्राप कहिले कटनी हुँदैन। किनभने तपाईँले रोपेको आशिष हो, तपाईँको जीवनमा कटनी पनि आशिषै हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि जब हामी यसरी प्रार्थना गर्दै गर्छौँ, यसरी हामी प्रभुको नजिकमा जाँदै गर्छौँ, यसले साँच्चै नै परिवर्तन ल्याउँदछ। अन्तमा हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, विश्वाससाथ प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना प्रभाव शक्तिशाली हुन्छ। पवित्र आत्माको अगुवाईमा प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ। हृदयबाट निस्केको प्रार्थना गर्नुहोस्, भित्री अन्तस्करणदेखि प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ। नियमित रूपमा प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना एकदम शक्तिशाली हुन्छ। अनि परमेश्वरको इच्छालाई मागेर अथवा परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ। शुद्ध हृदयले है, आफ्नो शुद्ध र पवित्र हृदयले प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ। अरूको लागि प्रार्थना गर्नुहोस्, अरूको लागि आशिष बोल्नुहोस्, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ। कृतज्ञतासहित धन्यवादसहित प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना साह्रै नै प्रभावशाली अनि शक्तिशाली हुन्छ। हामीले आजको दिनमा जान्यौँ मेरो प्रिय मित्र, कसरी हामी आफ्नो प्रार्थनालाई प्रभावशाली अनि शक्तिशाली बनाउन सक्छौँ। यी विषयहरूलाई तपाईँले लिनुहोस्, यी बुँदाहरूलाई तपाईँले कण्ठस्थ तुल्याउनुहोस्, यसलाई बार बार तपाईँले अध्ययन गर्नुहोस्, सक्नुहुन्छ नोट बनाउनुहोस्, ताकि तपाईँको प्रार्थना प्रभावशाली होस्। जब तपाईँको प्रार्थना प्रभावशाली हुन्छ मेरो जीवनमा आशिष आउँछ, किनभने यो मैले रोपेको, मद्वारा परमप्रभुले तपाईँमा रोप्नु भएको। अनि जब तपाईँमा रोपिन्छ, तपाईँमा कटनी हुन्छ, तपाईँमा फलवन्त हुन्छ, त्यो आशिषले मलाई पनि भर्नेछ र संसारमा भएका अरू धेरै मण्डलीलाई भर्नेछ। किनभने जब तपाईँ प्रार्थनाको सामर्थ्य हुनुहुन्छ, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ, तपाईँ मेरो लागि प्रार्थना गर्नुहुन्छ, म तपाईँको लागि प्रार्थना गर्छु, अनि हामी हरेकको मानिसको जीवनमा त्यो आशिष आउनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, असक्षम छौँ, धेरै कुरामा चुकेका छौँ, हामीलाई क्षमा गर्नुहोस्। आजको दिन, यो घडी, यो समय तपाईँ परमप्रभुको रगत बोल्छु, तपाईँले सहायता गरिदिनुहोस्। हाम्रो दुर्बलताबाट आफ्नो महिमा खडा गरिदिनुहोस्, हाम्रो अपवित्रतामा तपाईँको पवित्रता खडा गरिदिनुहोस् र प्रभु तपाईँको नाउँको बढाइ, तपाईँको चङ्गाई र तपाईँको छुटकारा हाम्रो जीवनमा घोषणा गरी हामी सबैलाई आशिष गर्नुहोस्। त्यसैद्वारा तपाईँको आदर, महिमा, प्रशंसा भएको होस्। हामी हाम्रो प्रार्थनालाई कसरी शक्तिशाली बनाउने भन्ने विषयमा सिक्दैछौँ। जति पनि विषयहरूलाई सिक्यौँ ती सबै विषयलाई आफ्नो जीवनमा लगाउनलाई, त्यसद्वारा अगाडि बढेर चल्नलाई हामीलाई सहायता गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यसकारण हाम्रो प्रार्थना शक्तिशाली हुन्छ, हाम्रो प्रार्थना प्रभावशाली हुन्छ, हाम्रो प्रार्थनाले उत्तर लिकन आउँछ र धेरै मानिसको जीवनमा यसले शक्तिशाली काम गर्नेछ। हामी विश्वास गर्छौँ आजको दिनदेखि उसो तपाईँको प्रार्थना एकदमै शक्तिशाली भएको छ। तपाईँले बोलेको हरेक शब्दलाई परमप्रभुले आशिष स्वरूप खडा गर्नुहुनेछ र तपाईँको जीवनबाट महिमा ओर्ली आउनेछ, जो परमप्रभुको नाउँको निम्ति, परमेश्वरको आराधनाको निम्ति खडा गरिकन तपाईँ उहाँको राज्यमा बढ्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनु होला, किनभने जब तपाईँ फेरि पनि हामीसँग नयाँ भिडियो अपलोड गर्छौँ तपाईँ त्यससँग जोडिकन प्रभुको राज्यमा अगाडि बढ्दै प्रभुको सेवामा खडा हुन सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहयोगको लागि धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको साथ र सहयोगको निम्ति परमेश्वरलाई धेरै धन्यवाद, तपाईँलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा ठुलो प्रगति र आशिषलाई ल्याउनु भएको होस्। जसले जसरी रोप्नु भएको छ, मलाई थाहा छ परमेश्वरको वचनले भनेको छ त्यहाँनिर 30 गुणा, 60 गुणा र 100 गुणा गरिकन परमप्रभुले फल दिनुहुनेछ र तपाईँको भण्डारमा, तपाईँको झोलीमा प्रशस्त मात्राको आशिषले भर्नेछ। विशेष गरी बेथेल भवन मर्मतको लागि हामी प्रार्थना गर्दैछौँ अनि हामी प्रार्थना गर्छौँ तपाईँहरूको साथ र सहयोगको निम्ति, तपाईँहरूको सहायताको निम्ति हामीलाई खाँचो छ अनि तपाईँहरू प्रार्थनामा याद गरिदिनु होला। परमेश्वरले तपाईँलाई त्यो अगुवाई गर्नुहुन्छ भनेदेखि बेथेल भवन मर्मतको निम्ति हाम्रो भवनहरूमा त्यहाँनिर धेरै क्र्याकहरू आएको छ अनि त्यसलाई मर्मत गर्नुपर्ने छ। ती कुरामा परमेश्वरको साथ, परमेश्वरको अनुग्रह तपाईँको जीवनमा रहिकन परमेश्वरले सहायताको हातहरू फैलाउनको निम्ति परमेश्वरले आशिष गर्नुभएको होस्। अनि म जान्दछु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई वृद्धि गर्नुहुन्छ। त्यसकारण तपाईँहरूको निम्ति पनि कुनै त्यस्तो प्रार्थनाको विषयहरू छ जो तपाईँ बाँड्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ, जसले तपाईँको जीवन अनि जसले मेरो जीवन आशिष ल्याउनेछ र यसद्वारा परमेश्वरको राज्य र समृद्धि सारा संसारभरि फैलिकन परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुको।
जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, परमेश्वरको आनन्दले तपाईँलाई भर्नुभएको होस् र सम्पूर्ण रूपमा तपाईँको प्रार्थना शक्तिशाली र प्रभावशाली बनाउनु भएको होस्।